गरेको भित्तामा के के लेखेका छन् छात्राहरूले हेर्नु।
उता पल्लो रोडबाट। ल हामी चाहिँ मङ्गलगढी काँक्रीबेर टोलमा प्रवेश गऱ्यौँ। यहाँको अवस्था त झन् अस्तव्यस्त नै छ, यो बजार एरिया भएर पनि होला। यहाँ चाहिँ फोहोरहरू चाहिँ यसरी फालिरहेको छ, गाडीले नै ल्याएर। अब बाटोमा हिँड्नेले पनि त्यस्तै फोहोर गरिरहनु भएको छ। ल यहाँ चाहिँ पानी फुटेर यस्तो भइरहेको रहेछ। हो, यहाँ चाहिँ फोहोर यस्तो छ भनेपछि अनि यहाँ चाहिँ बाटोमा एकदम म्याक्सिमम फोहोर चाहिँ देखिरहेका छौँ। अब हामीले फोहोर नगर्नुहोस्, फोहोरको लागि यति सुविधा गरिरहेछौँ, यो गर्दा पनि अझै फोहोर चाहिँ अस्तव्यस्त नै देखियो है। ल यहाँ त ल म्याक्सिमम देखियो, हेर्नै नसक्ने गरेर। ल यहाँबाट चाहिँ हामी यतातिर प्रवेश गरौँ। ल जलनगर हुँदै जाउँ न, यता यता यता। ल यहाँबाट भित्र जाउँ है। हामी मिलन टोलमा चाहिँ अब प्रवेश गर्न लागेका छौँ। मिलन टोलको अवस्था कस्तो छ त्यो पनि हामीले चाहिँ सबै ठाउँको फोटो खिच्ने सम्भव नभएर चाहिँ यसो साधनमा हिँडेर भिडियो चाहिँ गराइरहेका छौँ। ल मिलन टोलको अवस्था पनि यो छ। ल सुरुवाती चाहिँ है प्रमुख। ल हामी मिलन टोलमा चाहिँ भित्र छिर्यौँ। ल हेर्नुहोस् मिलन टोलको अवस्था। ल हेर्नुहोस् यस्तो अस्तव्यस्त छ यहाँको अवस्था पनि। ल फोहोर चाहिँ म्याक्सिमम जलाउने, यस्तो गाडी आउँदा आउँदै पनि चाहिँ यस्तो फोहोरहरू चाहिँ ल यसरी फाल्ने। ल यसरी चाहिँ यहाँ ल मिलन टोल चाहिँ फोहोर नै छ यहाँ पनि। सारा फोहोरहरू चाहिँ यसरी अस्तव्यस्त नै छ भनौँ न। यी नालीको फोहोर यसरी फालेर नाली नै बन्द छ। फोहोरहरू पनि म्याक्सिमम छ यहाँ चाहिँ। ल हेर्नुहोस् मिलन टोलको अवस्था, नाला पनि छैन। ल घर निर्माण गर्ने मान्छेहरूले पनि अलिकति यो चाहिँ फोहोर पनि एकदम बढी गर्नुभएको छ। यहाँबाट जलनगर मिलन टोलबाट चाहिँ उतातिर के अरे ल पहिला चाहिँ जलनगर भएर बुलबुले जाँदा ठिक होला, तलतिरबाट माथितिर घुम्दै आउँदा पनि केही फरक पर्दैन। ल नालीको व्यवस्था पनि छैन यहाँ। ल फोहोर चाहिँ यसरी जलाइरहनु भएको छ। यहाँ पनि यस्तो भवन हो। ल यहाँ पनि यस्तै छ है फोहोर। यो चाहिँ मिलन टोलमै पर्छ होला जस्तो लाग्छ।
मगरसङ्घको त सचिव
मगर सङ्घको भवन हो। ल मगर सङ्घको भवन पनि हेर्नुहोस्, योजना फोहोरहरू पनि हेर्नुहोस् न। यो छिमेकी, अब मैले छिमेकी भए पनि भिडियो गर्नुपर्ने अवस्था आएर चाहिँ भिडियो गरेको, तर पनि यहाँ अस्तव्यस्त नै छ यहाँको अवस्था पनि। नाला पनि छैन।
यो कुन टोल पऱ्यो?
यो जलनगर नै हो, यो म्याक्सिमम् सबै जलनगर हो। ल यहाँको अवस्था पनि ल यस्तो छ। ल हेर्नुहोस् यो जलनगर हो। जलनगरको अवस्था पनि नाजुक नै छ। यहाँ पनि अस्तव्यस्त छ, नाली पनि छैन, फोहोर पनि व्यवस्थापन छैन, सबै कुरा चाहिँ फोहोरै छ यहाँ पनि।
कता यता यता जाने कता?
यो जलनगर नै हो, तलतिरै जाउँ न। अब चाहिँ हामी तल्लो बुलबुले टोलमा प्रवेश गऱ्यौँ।
तल्लो टोलको अध्यक्ष
तल्लो बुलबुले टोलको अध्यक्ष चाहिँ मै नै हो। हाम्रो यो स्थानीय निकायले चाहिँ हाम्रो टोललाई व्यवस्था गरेको हुनाले ए यहाँसम्म हो जलनगर।
यता यता टोलको ए ल
ल हेर्नु यहाँ हाम्रो पनि फोहोरै छ भनौँ न। यो नालीले गर्दा माथिबाट बगाएर ल्याउँछ, घरहरू पनि छैनन्।
त्यो टोलमा घाँस पनि भरिएको रहेछ।
ए यो चाहिँ एकदम सफा भइरहेछ बरु, यो चाहिँ सफा नै हो। खोली साग रोपेर पनि नाला चाहिँ एकदम सफा गरिदिएका छौँ है हामीले। खोली साग गरेर पनि त्यस्तो व्यस्त चाहिँ छैन बरु। त्यो ल गराइरहेको छु। यहाँको अवस्था पनि यहाँ नाला पनि छैन, बजारको नजिक भएर पानीको सुविधा पनि छैन, केही पनि छैन। यहाँ चाहिँ हो भने पनि हुन्छ, भन्न मिलेन है, तर यहाँ व्यवस्थित चाहिँ छैन। हाम्रो अवस्था यस्तो छ यहाँ, यसरी नाला नभएर अनि यस्तो छ हाम्रो अवस्था चाहिँ। भयो, यहीँबाट फर्किनु। ल है, वडा सदस्यज्यूले यसो हेर्नुहोस् अनुगमन गर्न आएको खण्डमा यहाँ के के आवश्यक छ भनेर। हाम्रो एरिया चाहिँ भ्याइयो, मैले अब भिडियोलाई पनि यतिकैमा अन्त्य गरेँ। अरू टोलमा चाहिँ अब पछि फेरि म पुनः भिडियो बनाउनेछु। अहिलेलाई चाहिँ यतिकैमा चाहिँ मैले चाहिँ यो भिडियोलाई चाहिँ अफ गरेँ। कतिको सरसफाइ छ टोल भनेर
अहिले हाम्रो गाडीवाला छ नि,
यहीँ दिन्छन्।
यहीँ पर्खौँ न आउन।
ए जाम के उ गरेर उ गरौँ, यस्तो गर्नु लाग्यो भने त स्कुलहरू कोही बेला भ्याउनु ढिलो हुन्छ।
त्यहाँ फोहोर छ बेटा?
छैन। ल तपाईँलाई पुरस्कार दिनु पर्ला।
कोही यहाँबाट छिरौँ, कोही उताबाट छिरौँ, कोही कताबाट छिरौँ।
ल यहाँबाट सफा छ क्या, सफा छ क्या, जानु।
ल जाउँ, कोही यहाँबाट छिरौँ, कोही माथिल्लोबाट पनि छिरौँ।
यहाँबाट मोटरसाइकल जान्छ,
किन ज्याकेटभरि हिलो लाग्यो त?
ल जाउँ।
जान्छ त्यो कोही माथिल्लोबाट पनि अहिले यताबाट जाउँ, यताबाट आउँला।
यहाँबाट निस्किने ठाउँ हो,
ल ल ल, कोही माथिल्लोबाट जाउँ।
मोटरसाइकल जाउँ क्या। आऊ
ए फेरि क्या कहीँ कहीँ छ भने मलाई भन्नु है। अरे
भन्दा
नालामा लगेर फालिदिनु होला तपाईँले मलाई।
यहाँ यसरी दिनु पऱ्यो त मान्छे।
म रोक्नु त यहाँ
जाने त
नै नजाने फोहोर छ उयो बरु यता भित्र जाऊँ न कस्तो छ। ए यहीँ बरु फोहोर फाले खानाले पुरै फोहोर फाले।
मुहारमै
उतातिर पनि हो, यतातिर पनि हो। त्यो बाटोमा बाटो बाँड्ने गरेर रहेछन्। भयो भयो जानु उता।
मेरो बाटोमै भएन नि त। यही यस्तो।
बरु यतातिर चाहिँ अलि सफा छ। यो चाहिँ शिवालय टोल हो। यहाँ चाहिँ हामीले भिडियो गराइराखेका छौँ। चाहिँ शिवालय शिवपुर टोल हो नि यो। शिवपुर टोलमा चाहिँ आछौँ। यहाँ पनि फोहोर चाहिँ जथाभावी देखियो। बाटोमा बाख्रा साख्रा बाँधिएको छ, मल पनि फालिएको छ। फोहोर चाहिँ सरसफाइ कति नालाहरू पनि यस्तो अवस्थामा देखियो। नालाहरू भन्दा पनि नाला त जताततै अस्तव्यस्त नै छ, तर फोहोरहरू चाहिँ प्लास्टिक जान्ने फोहोरहरू सबै चाहिँ घर अगाडि यसरी आगो बालिराखेको र फोहोरहरू पनि यसरी फालिराखेको, प्रत्येकको घर अगाडि चाहिँ आगो बालिराखेको देखियो। फोहोरहरू पनि जथाभावी फालिरहनु भएको छ। गाडीको सुविधा छ तर पनि फोहोर चाहिँ व्यवस्थित तरिकाले गर्नुभएको छैन। फोहोरहरू चाहिँ अव्यवस्थित नै छ। जथाभावी फोहोरहरू चाहिँ जता पनि एकदम फोहोरी देखियो। अरू टोलहरू भन्दा नि झन् फोहोर देखियो यो टोल चाहिँ। बाटोमा सबै कुरा चाहिँ यो पसल गरेर पनि बाटोमा सरिया राख्ने रहेछ यहाँ चाहिँ। यसलाई पनि व्यवस्थित गर्नु पर्यो। फोहोरहरू चाहिँ एकदम म्याक्सिमम् फोहोर रहेछ झन्।
अब हामी झर्ना टोल आयौँ।
अब चाहिँ हामी शिवपुर टोलदेखि चाहिँ झर्ना टोलमा आयौँ।
अब के गर्नु?
अनि यहाँ उपर हो अध्यक्षको घर त, यो त माथिको हो।
अब अध्यक्ष टोल कुन हो?
यहाँ पनि बाटोमा चाहिँ सामानहरू फालिरहेछ, फोहोरहरू पनि छ, नाला पनि, यी फोहोरहरू पनि अस्तव्यस्त नै छ। यहाँ पनि सबै कुरा चाहिँ व्यस्त देखिएन, अस्तव्यस्त नै देखियो। अनि मेन बाटोमा यसो बाटो अलि सफा देखिए पनि तर नालाहरूमा चाहिँ यता यता चाहिँ फोहोरहरू नै देखिएको छ। यी नाला चाहिँ अलिअलि सोर्न त सोर्नु भएको रहेछ, तर फोहोरै छ नालाहरू पनि।
त्यो भक्तपुर
सफा चाहिँ देखिएन, फोहोरै देखियो। हामीले पहिला पनि आएर यहाँ चाहिँ सफा गरेको, तर चाहिँ एकदम फोहोर छ है। यहाँ पहिला पनि सफा गरेको, अहिले पनि अस्तव्यस्त नै फोहोर छ। ए पहिला पनि सफा गरेर गएको, यस्तो व्यवस्थित नाला बन्दा पनि पिच बाटो हुँदा पनि एकदम फोहोर छ यहाँ पनि।
दैलेखी टोलकोलाई हाल त फोन
यी बाटोमा चाहिँ यस्तो छ, बाटोमा सामानहरू फाल्नु भएको छ। यति मेन बाटो अस्तव्यस्त बाटो हुँदा पनि हाम्रो टोली चाहिँ आज यसो हेरौँ न त भनेर आएको हो। सबै सरहरू चाहिँ हेर्दै हिँड्दै गर्नुभएको छ।
होला। अब हामी कुन टोल आउँछौँ?
अब हामी चाहिँ दैलेखी टोलमा प्रवेश गऱ्यौँ यहाँदेखि मासतिर।
यो चाहिँ यही हो झर्ना।
ए यो शिवालय झर्नै टोलको हो। अब हामी दैलेखी टोलमा प्रवेश गऱ्यौँ। दैलेखी टोलमा पनि यो फोहोर चाहिँ जलाउनु नै भएको रहेछ।
नमस्कार हजुर,
यहाँ चाहिँ देखिएछ फोहोर चाहिँ आगो लगाइराखेको, यता पनि छ फोहोर।
हामी त एकल मेलाबाट आउँछौँ।
बाटोमा चाहिँ सामान त भइ नै हाल्छ घर घर आउने क्रममा, तर पनि फोहोर चाहिँ फोहोर चाहिँ छ यताउता। अलिअलि चाहिँ बाटोमा पराल सुकाइरहनु भएको, यस्तो मेन बाटो भए पनि। अनि मैले चाहिँ फोटो नखिचेर भिडियो मात्रै गराइरहेको छु हाम्रो अध्यक्षज्यूको अनुमतिमा। ल यस्तो सफा नाली बनेको ठाउँमा यस्तो ठाउँमा त फोहोर नहुनु पर्ने। ल हेर्नुहोस् है फोहोर, ए यहाँ त अस्तव्यस्त नै छ झन्। ल ए ल यहाँ चाहिँ एकदम फोहोर छ। हामीले चाहिँ छैन यो टोल चाहिँ एकदम सफा छ कि भन्ने आशले चाहिँ हिँडेका थियौँ। मेन बाटो भएर नाली पनि बनेछ, बाटो पनि बिच छ भनेर, तर यहाँ पनि घर बनेको ठाउँ र घरको आसपास यता नालीमा पनि एकदम फोहोर छ है। यसरी नाली बन्दै हुने गरेर फोहोर फाल्नु भएको छ।
आज हामी वीरेन्द्रनगर नगरपालिका 9 नम्बर वडाको र 9 नम्बर वडा अन्तर्गत गठित सरसफाइ उपभोक्ता समितिको संयुक्त आयोजना चाहिँ हामी चाहिँ यो सरसफाइको लागि चाहिँ अनुगमन गर्न हिँडिरहेका छौँ। आज हामी त्यसै अन्तर्गत हरियाली टोल वीरेन्द्रनगर 9 र वडा नम्बर 10 को सीमामा पनि हरियाली टोल अहिले चाहिँ वीरेन्द्रनगर 9 पर्छ। यो चाहिँ यता बजारतिरबाट यसरी चाहिँ फोहोरहरू आएर यो पुरै फोहोर यसरी चाहिँ भरिएको छ। यसको लागि चाहिँ अब सम्बन्धित निकाय विशेष गरी त अब यो वीरेन्द्रनगर नगरपालिकाले ध्यान दिन आवश्यक छ जस्तो लाग्छ मलाई। हामी अब सरसफाइ उपभोक्ता समितिले पनि अब यस आएर अब हामी चाहिँ यो फेरि अब सरसफाइ गर्छौँ। यसरी चाहिँ बजारको पुरै वीरेन्द्रनगर वडा नम्बर 6 को बजारको पुरै फोहोरहरू आएर यसरी अब यो बाटोभरि खेतभरि अब यो लम्बरी जग्गाहरूमा यसरी हजुरको फोहोर फैलिरहेछ। अब यो फोहोर चाहिँ अब हामीले पनि गर्ने भयौँ 9 नम्बर वडा सरसफाइ उपभोक्ता समिति। त्यसै गरी वीरेन्द्रनगर नगरपालिका र वीरेन्द्रनगर 9 नम्बर वडाका सम्पूर्ण प्रतिनिधि र 10 नम्बर वडाका सम्पूर्ण प्रतिनिधि र वीरेन्द्रनगर नगरपालिकाका मेयर उपमेयर लगायत सम्पूर्ण कर्मचारीहरूले यसमा चाहिँ विशेष ख्याल गरेर यो चाहिँ सरसफाइलाई ध्यान दिनुपर्छ। यहाँ अस्ति हो, अस्ति आएको हो, म आएर यहाँ उहाँ यतातिर उ गरेको त। यसरी एकदम फोहोर, धेरै फोहोर छ। यो चाहिँ बजारबाट आउने नाला हो। यो बजारबाट सबै होइन नाला यसरी आउने, घरभित्रै पानी जाने अवस्था र अब सबै फोहोरहरू यहाँ यसरी आउनु पऱ्यो। अब हामी चाहिँ एक दिन सरसफाइ कार्यक्रम अब गर्नेछौँ हामी सरसफाइ उपभोक्ता समितिले। सम्बन्धित ठाउँमा पनि यसको चाहिँ ध्यान जाओस् भन्ने हाम्रो आग्रह पनि।
ओ शशि सर, त्यो पनि खिचेर उसमा हालिदिने हो।
न मैले खिचिसकेँ,
6 नम्बरबाट आएको यो।
न मैले भिडियो बनाइदिएछु। यसो छ भिडियो, यो हामी यस्तो टोलहरू आएका छौँ। मैले भिडियो बनाएको छु है, सबैको अनुमति लिएर तपाईँहरूसँग अनुमति मागेर। यो चाहिँ विशेष गरी वीरेन्द्रनगर वडा नम्बर 6, 9 र 10 ले एकदम ध्यान दिनुपर्ने देखिन्छ। यो फोहोर एकदमै भएछ। वीरेन्द्रनगर नगरपालिकामा विभिन्न एनजिओ आइएनजिओले पनि काम गरेका, तर तिनीहरूको यहाँ चाहिँ ध्यान गएको रहन्छ। हामी चाहिँ पहिलोपटक यो यसरी आउँदै गर्दाखेरि यो अवस्था देख्यौँ। अब चाहिँ हामी केही दिनभित्र यो सरसफाइ अभियान चाहिँ हामी चलाउँछौँ 9 नम्बर वडा सरसफाइ उपभोक्ता समितिले। यो कुहिने पानी खुल्ला घन्टाघर चौरदेखिका पानी बगाएर त्यहाँदेखिको फोहोरहरू बगाएर यसरी चाहिँ यहाँदेखि लिएर आउँछ।